आँखाभरि आँसु र मनभरि पीरको भारी लिएर आज हामी 4 वर्षका बालकको जीवन रक्षाको गुहार लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। काठमाडौँ शंखरापुर नगरपालिका वडा नम्बर 3 जर्सिङ्पौवाका वाङदेन लामाका 4 वर्षीय छोरा अलेक्स लामा। यो सानो उमेरमै उनले ब्लड क्यान्सर जस्तो भयानक रोगसँग लडिरहेका छन्। गएको वैशाखदेखि उनलाई यो रोग लागेको छ। अहिले ललितपुर जावलाखेल स्थित ब्लड हस्पिटलको आइसियुमा उपचाररत अलेक्सको उपचारमा अहिलेसम्म 40 लाख रुपैयाँभन्दा बढी खर्च भइसकेको छ। पुर्ख्यौली सम्पत्ति बेचेर पनि छोराको जीवन बचाउने हर सम्भव प्रयास गरिरहेका बुबा वाङदेन लामाले आफ्ना सबै आशा र भरोसा गुमाइसकेका छन्। उहाँको अनुहारमा अब एउटै प्रश्न उब्जिरहेको छ, अब कसलाई गुहारौँ, कहाँ खोजौँ? चिकित्सकहरू नै भन्छन् अलेक्सलाई पूर्ण रूपमा बचाउनका लागि अझै पनि 80 लाख रुपियाँसम्म खर्च लाग्नेछ। यो रकम जुटाउन वाङदेन लामालाई अब तपाईहरूको सद्भाव र सहयोगको सहारा चाहिएको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अलेक्सको उज्यालो भविष्य र उहाँका बुबाआमाको टुट्न लागेको मुटु बचाउनका लागि आजको यो सङ्कटको घडीमा अलेक्सलाई जीवनदान दिन सहयोगको हात अगाडि बढाउनुहोस्। अलेक्सको जीवन बचाउने यो महाअभियानमा तपाईँको सानो सहयोग पनि ठूलो वरदान साबित हुनेछ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र भिडियोलाई सक्दोभन्दा सक्दो विश्वभर नेपालीहरू समक्ष पुर्याउन मद्दत गर्नुहोस्।
दर्शकवृन्द, अहिले हामी जावलाखेल स्थित ब्लड हस्पिटलमा आइपुगेका छौँ। काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 3 जर्सिङ्पौवा बस्ने वाङदेन लामाको छोरो 4 वर्षको अलेक्स लामा चाहिँ अहिले यहाँ ब्लड क्यान्सर भएर चाहिँ अहिले आइसियुमा हुनुहुन्छ। उहाँ विगत वैशाख महिनादेखि लगभग 5-6 महिना चाहिँ कान्ति बाल अस्पतालमा उपचाररत भएर त्यहाँबाट चाहिँ उपचार नहुने भनेर यता ब्लड हस्पिटलमा अहिले ट्रान्सफर गरिएको छ र अहिले आइसियुमा पनि हुनुहुन्छ। वास्तवमा कसरी भयो, अहिले चाहिँ उहाँको उपचारको लागि लगभग करोडको हाराहारीमा जाने भनेपछि तमाम देश तथा विदेशमा रहनुहुने नेपालीहरू सहयोगको आह्वान गर्नका लागि भिडियो बनाइदिनु भनेर साजन गोले सम्धीले चाहिँ मलाई फोन गरेर भन्नुभयो र सोही बमोजिम चाहिँ म अहिले यहाँ हस्पिटलको परिसरमा आएर यो भिडियो गरिरहेको छु र उहाँको बुबा अलेक्स लामाको बुबा वाङदेन लामासँग हामी चाहिँ कुराकानी गर्न लागिरहेको छौँ। छोरा अहिले आइसियुमा हुनुहुन्छ।
हजुर सर।
छोराको अवस्था अहिले कस्तो छ?
छोराको अवस्था चाहिँ अहिले ठिकै छ भनौँ। अस्ति ज्वरो आएर आइसियुमा राखेको थियो,
थोरै थोरै मास्क खोलेर बोल्नु होला है, यसलाई थोरै माथि बोल्नु होला।
अनि अहिले चाहिँ जे होस् ज्वरो कम भएर अहिले आइसियुमा ठिकै छ भनौँ।
हजुर हजुर।
औषधि चाहिँ चढाइराखेको छ, अब अझै 9-10 दिन चाहिँ राख्नुपर्ने अवस्था छ भनेर भन्नुभयो।
हामी अलिकति सुरुवाती चरणदेखि कुरा गर्छौँ। छोरोलाई चाहिँ सुरुमा यो जुन अहिले जुन बोन म्यारो ट्रान्सप्लान्ट जुन ब्लड क्यान्सरको कुराहरू आयो होइन, यो चाहिँ कसरी कुन कुन रूपमा चाहिँ तपाईँहरूले थाहा पाउनुभयो?
हजुर, सुरुमा त बच्चा खासै बिरामी जस्तो लागेको थिएन।
हजुर।
बच्चाले पेट दुख्यो भन्नुहुन्थ्यो, अनि पेट दुख्यो भनेर मैले चाहिँ एकचोटि कान्तिमा जचाउँ न त, बच्चालाई त कान्तिमा राम्रो हुन्छ भनेर जचाउन ल्याएको।
हजुर हजुर।
अनि जचाउन ल्याइसकेपछि ब्लडहरू टेस्ट गर्दाखेरि टेस्टमा रिजल्ट त्यस्तो ब्लड क्यान्सरको रिजल्ट आइदियो।
टेस्ट गर्दाखेरि ब्लड क्यान्सरको रिजल्ट आयो।
हजुर हजुर,
कति दिनपछि त्यहाँ हस्पिटलमा भर्ना भएको कति दिनपछि चाहिँ त्यस्तो खालको रिपोर्ट आयो?
लगभग हामीले त्यो बोन म्यारोको स्याम्पल चाहिँ इन्डिया पठाएर लगभग एक हप्तामा।
त्यहाँ एक हप्ता पछि चाहिँ रिजल्ट त्यस्तो आयो।
हजुर,
हजुर। अनि रिजल्ट त्यस्तो आइसकेपछि फेरि त्यो कान्तिबाल अस्पतालमा किन राख्नुभयो तपाईँले? त्यो 6 महिनासम्म किन राख्नुभयो बच्चालाई?
अब हामीलाई डक्टरले भन्नुभयो तपाईँको जहाँसुकै लगे पनि उपचार प्रक्रिया एउटै हो भन्नुभयो।
हजुर, यहाँ राखे पनि अन्त राखे पनि होइन?
हजुर, अन्त लगे पनि इन्डियै लगे पनि उपचार प्रक्रिया चाहिँ एउटै हो।
हजुर।
अब हजुरहरूको विचार, हजुरले जहाँ लानुहुन्छ यहीँ गर्नुहुन्छ भने हामी गरिदिन्छौँ भन्नुभयो। अनि ठिकै छ नि त, जहाँ पनि एउटै भयो त, हामी अब त्यहीँ राखेर हामीलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले त्यहीँ उपचार गरिरहेका थियौँ।
हजुर हजुर। हो हो हो। अहिले चाहिँ तपाईँको त्यो जुन त्यहाँ 5-6 महिना राखिरहँदाखेरि खर्च चाहिँ कति कति जति उठ्यो?
खर्च लगभग बालकान्तिमा चाहिँ हाम्रो 4-5 लाखले भ्यायौँ।
4-5 लाख रुपियाँ लाग्यो है त्यतिखेर पनि।
हजुर हजुर।
हजुर।
अनि त्यसपछि 4-5 लाख लागिसकेपछि सुधार भएन।
बच्चाको अवस्था सुधार भएन, जस्ताको छ त्यस्तै त्यस्तै भयो।
हजुर, रिपोर्ट नै तपाईँको एकदम रिपोर्ट नै बिग्रेर आयो कि। अनि त्यसपछि डक्टरले भन्नुभयो अब तपाईँहरूको बच्चालाई हामीले यहाँ उपचार हुँदैन, अब अन्तिम विकल्प भनेको बोन मेरो ट्रान्सप्लान्ट नै हो भन्नुभयो कि।
अन्तिम विकल्प चाहिँ बोन म्यारो ट्रान्सप्लान्टै हो, जुन चाहिँ हाम्रो यो कान्तिबाल अस्पतालमा चाहिँ उपलब्ध छैन भनेर डाक्टरले कुरा गर्नुभयो र सोही अनुसार चाहिँ यहाँ के भयो, ट्रान्सफर गरियो होइन, यहाँ हुन्छ भनेर ट्रान्सफर गरियो।
हजुर, छैन। हजुर हजुर हजुर। यहाँ हुन्छ भन्नाले नि अब उहाँले डक्टरले चाहिँ भन्नुभएको अब इन्डिया लाँदाखेरि राम्रो भन्नुभयो। अनि अब इन्डिया लानलाई चाहिँ हाम्रो अब आर्थिक हिसाबले पनि अलिकति नभ्याउने भएको कारणले अब हामीले नेपालमै गर्छौँ भनेर चाहिँ आँटेका थियौँ कि।
हजुर हजुर।
अनि नेपालमा पनि हाम्रो सिभिल हस्पिटलमा हुन्छ भन्नुभयो।
नयाँ बानेश्वरको हजुर।
अनि हजुर, अनि हामी सिभिल हस्पिटलमा पनि गएर बुझ्यौँ। त्यहाँ चाहिँ अलि अब मान्छेहरू अलि धेरै भएको कारणले अलि ढिलो हुन्छ, हुन त हुन्छ तर अलि ढिलो हुन्छ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यहाँ जावलाखेल स्थित ब्लड हस्पिटलमा आयौँ।
हजुर हजुर। अहिले चाहिँ यहाँको डक्टरको भनाइअनुसार जुन अहिले बोन म्यारो ट्रान्सप्लान्ट पनि गर्नु पर्यो होइन, अनि त्यसपछि त्यो ब्लड क्यान्सरको उपचार गर्नका लागि चाहिँ
हजुर हजुर हजुर
कम्प्लिटली रूपमा कति जति खर्च लाग्छ भन्नुभयो?
हजुर। उहाँहरूले चाहिँ मिनिमम पनि तपाईँको 70-80 लाख भन्नुभयो। हजुर, लगभग।
70-80 लाख भनेको लगभग 1 करोडको हाराहारीमा।
हजुर, अब त्यो बिचमा अब बच्चालाई केही साह्रो गाह्रो पऱ्यो भने, इन्फेक्सन भयो भने अझ बढ्न सक्छ भनेर भन्नुभएको छ।
हजुर। भन्नु इन्फेक्सन बढ्यो भने अब खर्च पनि त्यही अनुसार बढ्छ भनेर भन्नुभयो।
हजुर, त्यो एक्ज्याक्ट हुँदैन रे।
हजुर।
इन्फेक्सन भयो अझै बिरामीलाई अझै महँगो औषधि चढाउनु पर्ने भयो, अझै तपाईँको आइसियुमा धेरै दिन राख्नुपर्ने भयो भने चाहिँ अझै खर्च बढ्न सक्छ भनेर।
हजुर। भनेपछि 70-80 लाख 1 करोडको हाराहारीमा जाने भयो।
हजुर,
के यो यति खर्च गरिसकेपछि अलेक्सलाई राम्रो हुन्छ भनेर भन्नुभएको चाहिँ के छ डक्टरले?
अब डक्टरले राम्रो हुन्छ भन्नाले नि उहाँहरूले चाहिँ भन्नुभएको कस्तो छ भने अब 40 देखि 45% चाहिँ सक्सेस हुन सक्ने सम्भावना छ भन्नुभयो। अब त्यही भएर चाहिँ हामीले आशा राखेर चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर। ए, अहिले बच्चालाई चाहिँ जे होस् पहिलाभन्दा अलिकति सुधार जस्तो देखिएको छ कि के छ?
सुधार भन्नाले नि अब यो औषधि चढाइसकेपछि जे होस् रिपोर्ट चाहिँ राम्रो आउनु पर्यो।
हजुर हजुर।
सुधार त अब भएको जस्तो कहिले भएको जस्तो नि लाग्छ, कहिले नभएको जस्तो नि लाग्छ। अब अनि एक महिनापछि चाहिँ अब फेरि बोन मेरो टेस्टको लागि इन्डिया पठाउनु पर्ने छ औषधि सकेपछि।
एक महिनापछि। हजुर।
त्यसपछि जे होस् राम्रो आयो भने चाहिँ हामी बोन मेरो ट्रान्सप्लान्टतिर फेरि जानुपर्छ भनेर भन्नु।
लगभग कति जति राख्नुपर्छ भनेर भन्नुभएको छ हस्पिटलमा?
हस्पिटलमा चाहिँ अहिले यो औषधि चढाउनको लागि मात्र चाहिँ 30 दिनको हाराहारीमा, लगभग 28 देखि 30 दिन।
28देखि 30 दिनसम्म हस्पिटलमै राख्नुपर्छ चढाउनको लागि।
हजुर, औषधि चढाउनको लागि मात्र।
हजुर।
अनि त्यसपछि औषधिले जे होस् राम्रो गर्यो भने बोन म्यारो गर्नको लागि फेरि अर्को अझै एक महिना।
अझै एक महिना थप्नुभयो भनेपछि तपाईँको हुन त मलाई पारिवारिक ब्याकग्राउन्ड कस्तो छ भनेर थाहा छैन, हजुरको के छ पारिवारिक चाहिँ कतिको भनौँ न आर्थिक स्थिति कस्तो छ?
हजुर हजुर। यस्तो हो, अब हामी त अब गाउँघरमा बस्ने मान्छे, जे होस् खेतीपाती गरेर जीविका पार्जन गरेको मान्छे, अब एकैचोटि यत्रो खर्च आउँदा त अब अलिकति गाह्रै हुन्छ हामीलाई, त्यही भएर।
हजुर। हजुर। हो नि, हो हो हो। अहिलेसम्म जुन भनौँ न हजुरले भन्नुभयो कान्ति बाल अस्पतालमा 5 लाख जति खर्च भयो भन्नुभयो उपचारमा होइन, र कान्ति बाल अस्पताल छोडेर यहाँ भर्ना हुँदाखेरि चाहिँ लगभग कति जति खर्च भयो अहिलेसम्मको डेटा अनुसार?
हजुर हजुर। लगभग अहिले जस्तो त्यही 35 लाख जति औषधि गरेर त्यो औषधिको चाहिँ छुट्टै डिपोजिट गरेको थियौँ हामीले।
हजुर,
अनि त्यसपछि त्यही 33 लाख जति भयो हाम्रो।
33 लाख जति खर्च भइसक्यो भनेपछि अब त्यो कम्प्लिटली हुनलाई करिब करिब 1 करोडको हाराहारीमा जाने भयो।
हजुर हजुर, त्यस्तै त्यस्तै जान्छ।
अहिले कसरी त्यो 35 लाख रुपियाँ त्यो भनौँ न उता कान्ति बाल अस्पतालमा 5 लाख रुपियाँ बुझाउनु भयो, लगभग 40 लाखको कुरा आयो, कसरी म्यानेज भयो?
हजुर, त्यो चाहिँ हाम्रो अब पुर्खौली सम्पत्ति भनौँ, अब जग्गा जमिन बेचेर म्यानेज गर्दैछौँ अहिले चाहिँ।
हजुर।
अब पहिला चाहिँ सकेसम्म किन सहयोग जुटाउनु आफैले गर्न सकिन्छ भनेर हामीले त्यत्तिकै गरिरहेको थियौँ।
ओहो।
अब अहिले अन्तिममा आएर अब नभ्याउने भएपछि हामी अब सबैले सहयोग माग्दैछौँ।
नभ्याउने भइसकेपछि। हजुर हजुर। अब जस्तो यो भिडियो हेरेर बस्नुभएका हाम्रो जनसंवाद मिडियाको यो भिडियो हेरेर बस्नुभएका तमाम देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहनुहुन्छ, कसरी सहयोगको आह्वान गर्न चाहनुहुन्छ?
सहयोगको आह्वान, मेरो छोरोलाई अब हामी उपचार गर्नलाई आँटिरहेका छौँ।
हजुर।
हजुरहरूको साथ सहयोग चाहियो। हजुरहरूले सहयोग गरिदिनुहुन्छ भने ठुलो आशा राख्छु।
हजुर।
हजुरहरूको सानो सहयोगले मेरो छोरोको ज्यान बच्छ भने त्यही भएर चाहिँ हजुरहरूको आवश्यकता एकदम छ सहयोगको।
त्यसको लागि जस्तो यो भिडियो हेरेर जुन हाम्रो यो जुन कुराकानी भएको जुन भिडियो छ त्यो भिडियो हेरेर चाहिँ कोही देश तथा विदेशमा बस्नुहुने ठुलो मन बोकेका सहयोगी ठुलो मन बोकेका नेपालीहरूले चाहिँ हामीलाई सहयोग पठाउँछौँ होइन, पठाउने माध्यम चाहिँ के छ?
हजुर, पठाउने माध्यम अब बच्चाको एकाउन्ट पनि छ,
हजुर, बच्चाकै नाममा खाता खोल्नु भएको छ?
खाता खोलेको छ।
हजुर।
अहिले चाहिँ बच्चाको नामबाट पैसा अब निकाल्न अलिक गाह्रो भएको कारणले चाहिँ मेरो आफैको क्युआरमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
पक्कै पनि दर्शकवृन्द, जुन सानो बच्चा 4 वर्षको बच्चालाई यत्रो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने, यो ब्लड क्यान्सरले ग्रसित हुनुपर्ने अवस्था सिर्जना भएको छ। बिचरा उहाँको जुन पुर्ख्यौली सम्पत्ति बेचेर भए पनि त्यो 4 वर्षको बच्चालाई अहिलेसम्म उपचार हुनुहुन्छ। तपाईँहरू देश तथा विदेशमा रहनुहुने जति पनि नेपाली दाजुभाइहरू छन्, सहयोगी मन बोकेका दाजुभाइ दिदीबहिनीहरू छन्, तपाईँहरूले पक्कै पनि उहाँको बच्चाको उपचारमा चाहिँ सहयोग गरिदिनु हुनका लागि हामी जनसंवाद मिडियाको तर्फबाट यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ। जस्तो उहाँले जति दुःख भोग्नुभयो त्यो दुःख भोलि पर्सि तपाईँ हामीलाई पनि पर्न सक्छ। त्यही भएर पनि हामीले सहयोगी भावना अनुसार उहाँलाई सहयोग गरौँ, जति सकिन्छ त्यति सहयोग गरौँ। बरु एक ठाउँमा हामी खाजा नखाउँला, बरु खाना नखाउँला होइन, त्यो किसिमबाट थोरै थोरै भए पनि उहाँको छोराको उपचारको लागि सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै अहिले म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।